नमस्कार दर्शकहरू, स्वागत छ कार्यक्रम हाम्रो अखबारमा। राजधानीबाट आज प्रकाशित भएका राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूले प्रकाशित गरेका समाचारको सार संक्षेपका साथमा उपस्थित भएका छौं। म निर्मल अधिकारी
र म कल्पना श्रेष्ठ।
दर्शकहरू, आजका सबैजसो राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूले चर्को इन्धनको मूल्य वृद्धि सम्बन्धी समाचारलाई पहिलो समाचार बनाएका छन्। म कान्तिपुर दैनिकबाट लिँदैछु। चर्को बढ्यो इन्धन मूल्य शीर्षकमा समाचार रहेको छ पहिलो पृष्ठमा। सरकारले पेट्रोलियम पदार्थमा बुधबार भारी मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धि बाध्यता भएको सरकारी स्पष्टोक्ति रहे पनि असर र विद्यार्थीलाई राहत कार्यक्रम समेत घोषणा नगरी एकतर्फी निर्णय गरेको भन्दै विरोध हुन थालेको छ। स्वयं प्रधानमन्त्री बाबुराम भट्टराईकै पार्टी माओवादीको विद्यार्थी संगठन, उपभोक्ता अधिकारवादीहरू, व्यवसायी र राजनीतिक दलले मूल्य वृद्धिको चर्को विरोध गरेका छन्। प्रधानमन्त्री भट्टराईले सैद्धान्तिक सहमति दिएपछि आयल निगम सञ्चालक समितिले पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरेको हो। यसअनुसार प्रति सिलिन्डर ग्यासमा 175 रुपैयाँ, पेट्रोलियम पदार्थमा 10 रुपैयाँ, प्रति लिटर डिजेल मट्टीतेलमा 9-9 रुपैयाँ र प्रति लिटर त्यसैगरी आन्तरिक हवाई इन्धन मूल्य वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार सर्वसाधारणका लागि एक सिलिन्डर ग्यासको काठमाडौँ उपत्यकामा 1500 रुपैयाँ र तराईका केही जिल्लामा 780 रुपैयाँ पर्नेछ। यसैगरी प्रति लिटर पेट्रोल 115 रुपैयाँ, मट्टीतेल डिजेल मट्टीतेल 85 रुपैयाँ र आन्तरिक हवाई इन्धन 105 रुपैयाँ पर्ने भएको छ। यसअघि प्रति लिटर पेट्रोल 105 रुपैयाँ, मट्टीतेल डिजेल 76 रुपैयाँ र आन्तरिक हवाई इन्धन 100 रुपैयाँ पाइन्थ्यो। दर्शकहरू, यसैगरी यो मूल्य वृद्धिको समाचारलाई आजका सबैजसो दैनिक पत्रपत्रिकाहरूले प्रकाशित गरेका छन्। गोरखापत्र दैनिकले पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि शीर्षकमा समाचार प्रकाशित गरेको छ पहिलो पृष्ठमा भने। यही समाचार सँगसँगै यसरी घट्न सक्थ्यो मूल्य शीर्षकमा बक्स न्युज पनि प्रकाशित गरेको छ। पेट्रोलियम पदार्थको दोहोरो मूल्य कायम गरेर तथा त्यसको लागत घटाउने जस्ता मूल्य वृद्धि विरुद्ध विकल्प हुँदाहुँदै सरकारले पटक पटक मूल्य वृद्धि अँगालेको भन्दै मञ्चका अध्यक्ष, उपभोक्ता मञ्चका अध्यक्ष बानियाले भन्नुहुन्छ, प्रति महिना 12 करोड ब्याज तिर्दै आएको निगमले त्यसलाई पुँजीकरण गरेर कम गर्न सकिन्थ्यो। बुधबार गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुचित र अन्य विकल्प हुँदाहुँदै निरीह उपभोक्ताप्रति मात्रै लाद्ने नियतले यो मूल्य वृद्धि गरिएको हुँदा तेलमा कारोबार गर्नेहरू तथा सरकार कमिसन खर्च र कर मार्फत धनी हुँदै जाने र आम उपभोक्ता मार्कामा पर्ने हुँदा तत्कालै मूल्यवृद्धि फिर्ता लिन मञ्चले आग्रह गरेको छ। यसरी घट्न सक्थ्यो मूल्यवृद्धि शीर्षकको समाचार पनि आजको गोरखापत्र दैनिकले प्रकाशित गरेको छ र मूल्यवृद्धिको समाचार सबैजसो राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूले पहिलो पृष्ठमा प्रकाशित गरेका छन्।
हजुर दर्शकवृन्द, निर्मलजीले सही कुरा भन्नुभयो। नागरिक दैनिकको पहिलो पृष्ठमा भाउ बढ्यो आपूर्ति अनिश्चित शीर्षकमा समावेश गरिएको छ। तर त्योभन्दा फर्स्ट हेडलाइन रहेको छ, चीनसँग सम्बन्ध राम्रो राख्नुहोस् भारतको भनाइरहेको छ। यही समाचार म विस्तारमा लिँदैछु दर्शकवृन्द। भारतीय प्रधानमन्त्री मनमोहन सिंहले चीनसँग सम्बन्ध अझ प्रगाढ र सुमधुर बनाउन नेपाललाई आग्रह गरेका छन्। चिनिया प्रधानमन्त्री वेन जियाबाओले भारतसँग सम्बन्ध मजबुत बनाउन नेपाललाई आग्रह गरेको एक साता बित्न नपाउँदै उपप्रधान रक्षा तथा गृहमन्त्री विजय कुमार गच्छदारसँगको भेटमा सिंहले उक्त सुझाव दिएका हुन्। प्रधानमन्त्री सिंहले चीनसँग नेपालको राम्रो सम्बन्ध भएको हेर्न चाहेको बताउनुभयो। बुधबार भारतीय प्रधानमन्त्री कार्यालयमा भएको भेटवार्ताबारे जानकारी दिँदै मन्त्री गच्छदारले नागरिकसँग टेलिफोनमा भने उहाँले पछिल्लो समय भारत चीन सम्बन्ध प्रगाढ बनेको जानकारी दिनुभयो। भेटमा सिंहले आफ्नै नेपाल चीन सम्बन्धबारे उठान गरेको गच्छदारले जानकारी दिए। उनका अनुसार चिनिया प्रधानमन्त्री जियाबाओको नेपाल भ्रमणलाई सिंहले सकारात्मक भन्दै प्रशंसा गरे। त्यसैगरी अन्नपूर्ण पोस्टतर्फ हामी लाग्दैछौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा रहेको पहिलो समाचार लिँदैछौँ हामी। न्यायालयको स्वतन्त्रता संकटमा शीर्षकमा समावेश गरिएको छ दर्शकवृन्द। न्यायालयको स्वतन्त्रता संकटमा परेको निचोड सहित बचाउका लागि सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीच एकगठ भएर उभिने सहमति भएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मीले न्यायपालिकाको स्वतन्त्रतामा आँच आउन थालेको बताएका थिए। पछिल्लो समयमा न्यायालयमाथि विभिन्न क्षेत्रबाट भएका प्रहारको समीक्षा गर्दै छलफलले न्यायपालिकाको स्वतन्त्रता संकटमा पर्दै गएको निचोड निकालेको थियो। यो निचोडसँगै न्यायालयको स्वतन्त्रता बचाउन बार र बेन्च एक गठ हुने सहमति भएको हो। न्यायपालिकाको स्वतन्त्रता लगायत समसामयिक विषयमा बारका केन्द्रीय अध्यक्ष प्रेम बहादुर खड्का सहित पदाधिकारीले प्रधान न्यायाधीश रेग्मी र वरिष्ठ न्यायाधीश दामोदर शर्मासँग छलफल गरेका थिए। त्यस अवसरमा नयाँ संविधानमा न्यायालयको स्वतन्त्रता, न्याय परिषद संरचना, न्यायाधीशको पुनर्नियुक्ति, प्रधान न्यायाधीशको कार्यकाल, संवैधानिक अदालत, न्यायिक जनआस्था, कानून व्यवसायबाट गरिने न्यायाधीश नियुक्ति लगायत विषयमा गम्भीर छलफल भएको जानकारी बारका महासचिव विजय मिश्रले दिए। त्यसैगरी दर्शकवृन्द, नयाँ पत्रिकाको पहिलो पृष्ठमा बढ्यो मूल शीर्षकमा ब्यानर हेडलाइनमा समावेश गरिएको छ, जुन यो समाचार अघि नै हाम्रो निर्मलजीले पढेर यहाँलाई सुनाइसक्नु भएको छ।
दर्शकहरू, कान्तिपुर दैनिकको पहिलो पृष्ठमा कारवाही गर्ने कानून खोई सभासदमाथि फौजदारी अभियोग प्रकरण प्रकाशित गरेको छ। अपहरण अभियोगमा हिरासतमा रहेका श्यामसुन्दर गुप्ता सभासद पदमै बहाल छन्। फौजदारी अभियोगमा थुनामा रहेका सभासदलाई पदमुक्त पदबाट हटाउने त परको कुरा निलम्बन गर्ने सम्मको व्यवस्था पनि कानूनले गरेको छैन। बन्धक जस्तो गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेको आरोप लाग्दा पनि उनले सभासदको लोगो लगाएकै छन्। त्यही कारण फौजदारी अभियोग लागेका सभासदलाई कारवाही सहज गर्न संसद सचिवालयले नियमावली संशोधनको गृह कार्य थालेको छ। सम्भवतः माघ 15मा हुने नियमावली संशोधनले संविधान सभा, संसद र सभासदको मर्यादा जोगाउने गरी आवश्यक कानूनी व्यवस्था गर्नेछ। सचिवालय स्रोतले भन्यो, फौजदारी अभियोगमा हिरासतमा रहेका सभासदलाई निलम्बन गर्ने व्यवस्था नियमावलीमा राख्ने एउटा विकल्प हुन सक्छ। गुप्तालाई कानूनको दायरामा ल्याउने विषयमा सभामुखले राजनीतिक तहमा अनौपचारिक सहमति जुटाएका छन्। मुख्य दलका नेता र मुख्य सचेतकहरूसँगको परामर्शपछि उनले नियमावली संशोधन मस्यौदा समितिलाई डाकेर फौजदारी अभियोगमा हिरासतमा रहेको अवस्थामा के गर्ने भन्ने व्यवस्था पनि समेटेर प्रस्ताव तयार पार्न निर्देशन दिएका छन्। यसैगरी गुप्तालाई गणमा शीर्षकको समाचार पनि बक्स न्युजमा यही समाचारसँग सम्बन्धित रहेर लेखिएको छ। व्यापारी पवन सङ्घाईको अपहरणका मुख्य योजनाकार श्यामसुन्दर गुप्तालाई थुनुवा कक्षमा नराखी प्रहरीको गणमा राखिएको छ। भैरहवाबाट पक्राउ गरेर ल्याएकै रातदेखि महानगरीय प्रहरी अपराध महाशाखाले गुप्तालाई पाहुना जस्तो गरी गणमा राखेको हो। काठमाडौँ प्रहरीको थुनुवा कक्षभन्दा गण सुविधाका हिसाबले राम्रो ठाउँ हो। अपहरणमा संलग्न भएको व्यक्तिलाई पाहुना झैँ व्यवहार गरेको भन्दै प्रहरीभित्रै केही अधिकारीहरूले गुनासो गरेका छन्। सभासद भए पनि उनी अपहरण जस्तो जघन्य अपराधमा पक्राउ परेका हुन्। एक प्रहरी अधिकृतले भने उनलाई हिरासत कक्षमा राखिनु पर्थ्यो। उनी बाहेक अन्यलाई भने हनुमान ढोका स्थित थुना कक्षमा राखिएको छ। गुप्तालाई मंगलबार बिहान मेडिकल परीक्षण गर्न वीर अस्पताल पुर्याइएको थियो। गुप्तालाई गणमा शीर्षकको समाचार कान्तिपुर दैनिकले प्रकाशित गरेको छ भने नेपाल समाचार पत्र दैनिकले पहिलो पृष्ठमा ढुक्कले तलब लिन्छन् अभियुक्त सभासद शीर्षकको समाचार प्रकाशित गरेको छ। फौजदारी अभियोग लागेका सभासदहरूले पनि नियमित रूपमा संसदबाट तलब भत्ता बुझ्न थालेपछि अब उनीहरूलाई कसरी कारवाही गर्ने भन्ने विषयमा संसदले गृह कार्य सुरु गरेको छ। फौजदारी अभियोगमा पक्राउ परेका वा फौजदारी अपराधमा सजाय पाइरहेका सभासदहरूलाई निलम्बन गर्ने नियमावली यसअघि नबनेकाले यस्ता सभासदहरूले अन्य सभासद सरह तलब सुविधा प्राप्त गर्ने भएका छन्। सभासद श्यामसुन्दर गुप्ता अपहरणको अभियोगमा पक्राउ गरे पनि उनलाई निलम्बन गर्ने वा तलब सुविधा नदिन कुनै नियमावली नभएका कारण पछिल्लो पटक संसदले कारबाहीको व्यवस्थाको आवश्यकता देखिएको जनाएको छ। हाल भ्रष्टाचार मुद्दा चलिरहेका बाहेक अन्य अभियोग लागेका सभासदहरूको सम्बन्धमा नियमावली मौन रहेका कारण संसद र संसद सचिवालय असजिलोमा परेको छ। ढुक्कले लिन्छन् तलब लिन्छन् अभियुक्त सभासद शीर्षकको समाचार नेपाल समाचार पत्र दैनिकले पहिलो पृष्ठमा प्रकाशित गरेको छ भने राजधानी दैनिकले पहिलो पृष्ठमा कांग्रेस कार्यकारी प्रधानमन्त्रीको पक्षमा अडिग शीर्षकको समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री चयन प्रक्रियामा भने फेरि विवाद। प्रमुख प्रति र सभासदले कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीको पक्षमा मत जाहेर गरेका छन्। शासकीय स्वरूपको विषयमा अवधारणा तयार पार्न बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकमा उनीहरूले यस्तो मत जाहेर गरेका हुन्।
सहितको प्रधानमन्त्रीको पक्षमा मत जाहेर गरे भने यस्तो प्रधानमन्त्रीको चयन कुन प्रक्रियाबाट र कुन किसिमले गर्ने भन्ने विषयमा मत विभाजित छ। बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री कार्यकारी हुने सुधारिएको संसदीय प्रणालीको पक्षमा धारणा राखे पनि नरहरि आचार्य लगायतका केही नेताले भने संसदप्रति उत्तरदायी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका रूपमा वकालत गरेका थिए। बैठकमा आचार्य मोहन पाण्डे, गगन थापा, सुप्रभा घिमिरे, गोपालमान श्रेष्ठ, जीवन प्रेम श्रेष्ठ लगायतले प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हुने शासकीय प्रणालीको पक्षमा वकालत गरेका थिए। डाक्टर मिनेन्द्र रिजाल, रमेश रिजाल, रमेश लेखक, पुष्पा भूषाल, दिलेन्द्र प्रसाद बडु, जीप छिरिङ लामा लगायतले संसदबाट नै प्रधानमन्त्रीको चयन हुनुपर्ने सुझाव दिएका थिए। प्रधानमन्त्रीको पक्षमा अडिग प्रधानमन्त्री चयन प्रक्रियामा भने फेरि विवाद शीर्षकको समाचार छ राजधानी दैनिकमा। यसैगरी राजधानी दैनिकमै पहिलो पृष्ठमा दाहाल वैद्य एकताप्रति भट्टराई सशंकित शीर्षकको अर्को समाचार छ। म यो समाचार लिँदैछु। सत्तारूढ दल एकीकृत नेकपा माओवादीका उपाध्यक्ष तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पार्टीभित्रको पछिल्लो एकताप्रति सशंकित हुन पुगेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का उपाध्यक्ष मोहन वैद्य बीच भएको गोप्य एकताप्रति प्रधानमन्त्री भट्टराई सशंकित भएका हुन्। सानेपा स्थित भट्टराई निवासमा उनी निकट सभासदहरूले गोप्य भेलामा पत्नी तथा माओवादी नेत्री शीला यमीले सो बारे जानकारी गराएका थिइन्। सानेपा भेलामा भट्टराई पक्षधर सभासदहरूको प्रतिनिधिमूलक उपस्थिति गराएको। अधिकांश सभासदले अध्यक्ष दाहाल र उपाध्यक्ष वैद्यको एकता आफ्नो विचार समूहलाई कमजोर बनाउने षड्यन्त्रको रूपमा उदय भएको निष्कर्ष निकाल्दै बिहिबारै प्रधानमन्त्रीलाई सामूहिक रूपमा भेट्ने योजना बनाएका छन्। शान्ति र संविधानको विचार समूहमा आबद्ध सबै सभासदका लागि सदन र सरकार दुवैतिरबाट आवाज उठाउने निचोडमा पुगेका छौं। भेलामा सहभागी एक सभासदले राजधानीसँग भने भट्टराई वैद्य एकताप्रति दाहाल वैद्य एकताप्रति भट्टराई सशंकित राजधानी दैनिकले पहिलो पृष्ठमा प्रकाशित गरेको छ।
दर्शकवृन्द, त्यसै गरी अन्नपूर्ण पोस्टको दोस्रो पृष्ठमा महिला मन्त्रालय चाहिँदैन शीर्षकमा समावेश गरिएको छ। विस्तारमा अब मुलुकमा राज्य पुनर्संरचनाको बहस तीव्र भइरहँदा कर्मचारी नेतृत्व प्रशासन पुनर्संरचनाको काममा जुटेको छ। संघीय राज्य व्यवस्थामा प्रशासनिक स्वरूप र संरचना कस्तो बनाउने भनेर प्रधानमन्त्री कार्यालयदेखि सबै मन्त्रालय र राज्यका केन्द्रीय निकाय गहन अध्ययन र छलफलमा जुटेका छन्। यसका लागि केन्द्रीय स्तरमा प्रधानमन्त्रीको अध्यक्षतामा निर्देशक समिति र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समग्र अध्ययनको संयोजन गरी प्रतिवेदन तयार पार्न सचिव सोमलाल सुवेदीको संयोजकत्वमा प्रशासन पुनर्संरचना एकाइ स्थापना गरिएको छ। सबै मन्त्रालय, केन्द्रीय निकाय र संवैधानिक अङ्गमा परी सहसचिवको संयोजकत्वमा 39वटा प्राविधिक समिति बनेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव शरद चन्द्र पौडेलले जानकारी दिए। सबै मन्त्रालय तथा निकायलाई गत पुस मसान्तसम्ममा आआफ्ना प्रारम्भिक प्रतिवेदन मन्त्री परिषद कार्यालयमा बुझाउन निर्देशन दिएकोमा बुधबारसम्म 11वटा प्रतिवेदन आइसकेको र अन्य मन्त्रालयले धमाधम प्रतिवेदन तयार पार्ने काम गरिरहेको सहसचिव पौडेलले बताए। त्यसैगरी नागरिक दैनिकको दोस्रो पृष्ठमा समावेश गरिएको समाचार लिँदैछौँ। दर्शकवृन्द, शान्ति प्रक्रिया उल्टोतिर कांग्रेसको भनाइरहेको छ। समाचार विस्तारमा द्वन्द्वकालमा माओवादी जनसत्ताले प्रमाणपत्र दिएका जग्गालाई वैधानिकता दिने सरकारको निर्णयले शान्ति प्रक्रिया उल्टो गतिमा अघि बढे ठहर गरेको छ। पार्टी मुख्यालय सानेपामा बुधबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शान्ति प्रक्रिया रोकेर जनसत्ताका निर्णय कार्यान्वयन गराउने निर्णय माओवादी द्वन्द्वकै मानसिकतामा रहेको ठहर गरेको हो। शान्ति प्रक्रिया थाती राखेर जनसत्ताका निर्णयलाई वैधानिकता दिने सरकारको निर्णयले माओवादीले शान्ति गरेको छ। बैठकपछि केन्द्रीय सदस्य एवं दलका प्रवक्ता नवीन्द्र राज जोशीले नागरिकसँग भने, बैठकले माओवादी शान्ति प्रक्रिया र संविधान निर्माणमा गम्भीर नभएको ठहर गर्दै कांग्रेसले अरू दलहरूसँग वार्ता र संवाद मार्फत दबाव दिने निष्कर्ष निकालेको छ। माओवादीले शान्ति प्रक्रियालाई उल्टो गतिमा लैजान लागेका बेला कांग्रेसले गम्भीर रूपमा सोचेर सबै दलसँग वार्ता मार्फत दबाव दिनुपर्ने बैठकको निचोड छ, जोशीले भने। सुधारिएको संसदीय प्रणालीले मात्रै लोकतन्त्रलाई मजबुत बनाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार साँच्चीकै लोकतन्त्र र विधिको शासन स्थापित गर्ने बैठकको ठहर छ।
जनसत्ता निर्णय प्रकरण सम्बन्धी समाचार कान्तिपुर दैनिकले पनि प्रकाशित गरेको छ। तेस्रो पृष्ठमा शान्ति र संविधानलाई धक्का शीर्षकमा प्रकाशित गरेको छ। यसैगरी बैठकमा सहभागी हुँदैनौँ भनेर यही समाचारसँग सम्बन्धित रहेर नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको भनाइलाई लिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले सरकारले जनसत्ताकालमा गरेको घर जग्गा किनबेच, अंशभण्डार र बकसपत्रमा गरेको निर्णय नसच्याउन्जेल कुनै किसिमको वार्ता, बैठक र तालमेल नगर्ने बताएका छन्। सगरमाथा अञ्चल स्तरीय प्रशिक्षण कार्यक्रमको क्रममा लाहन आइपुगेका अध्यक्ष खनालले प्रेस चौतारी सिराहाद्वारा बुधबार आयोजित पत्रकार सम्मेलनमा गैर कानूनी रूपले गरिएको उक्त कार्यलाई सरकारले अहिले कानूनी रूपमा कानूनी जामा पहिर्याउन खोजेको आरोप लगाएका छन्। र काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले पनि दूरी बढ्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। धनगढीमा काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले माओवादी सरकारमा बसेर गर्न लागेका जथाभावी निर्णयले सहमति र सहकार्यको दूरी बढेको बताएका छन्। माओवादीले कथित जनसत्ताले गरेका निर्णयलाई सरकारले वैधानिकता दिन खोज्नु आपत्तिजनक भएको औल्याएका छन्। दूरी बढ्छ शीर्षकको समाचार छ र समग्रमा शान्ति र संविधानलाई धक्का शीर्षकको समाचार रहेको छ। यता राजधानी दैनिकले तेस्रो पृष्ठमा ठेकेदार भारती पक्राउ शीर्षकको समाचार रहेको छ। सुडान घोटालाका अभियुक्त ठेकेदार शम्भु भारतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत एकजना प्रहरी नायब निरीक्षक सही हरेराम अधिकारीलाई हातपात गरेको अभियोगमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। नियमित चेकजाँचका लागि अनामनगरमा खटिएका सही अधिकारी सहित 5 प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप उनीमाथि लगाइएको छ। उनलाई अहिले महानगर प्रहरी परिसर काठमाडौँमा थुनामा राखिएको छ। नियमित चेकजाँचमा रहेका प्रहरीमाथि दुर्व्यवहार गरेकाले सार्वजनिक अपराध ऐन अन्तर्गत अनुसन्धानका लागि भारतीलाई नियन्त्रणमा एसपी धीरज प्रताप सिंहले भने। ठेकेदार भारती पक्राउ शीर्षकको समाचार छ भने राजधानी दैनिकले नै तेस्रो पृष्ठमा सिंह छिटो नेपाल आउन इच्छुक शीर्षक अर्को समाचार पनि प्रकाशित गरेको छ। भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले छिटो नेपाल भ्रमण गर्न इच्छुक रहेको बताउनु भएको छ। भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छेदारसँगको भेटमा सिंहले यस्तो भनाइराख्नु भएको हो। म छिटो नेपाल भ्रमणमा आउन इच्छुक छु, उपयुक्त समय मिलाएर आउनुपर्छ, सिंहको भनाइ उद्धृत गर्दै गच्छेदारले सञ्चारकर्मीहरूसँग भने। भारतीय प्रधानमन्त्री सिंहले नेपालमा जारी शान्ति प्रक्रिया अवरुद्ध हुनुको कारण लडाकु पुनर्वर्गीकरणपछि काम हुन नसकेको, संविधान निर्माणमा देखिएको विवाद र दलहरूबीचको पछिल्लो समयमा देखिएको असहमतिको अवस्थाबारे गम्भीर चासो राखेका थिए। यसैगरी राजधानी दैनिकले नै यही पृष्ठमा केन्द्रीय कारागारलाई नुवाकोटमा सार्ने तयारी शीर्षकको समाचार प्रकाशित गरेको छ। सरकारले काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारलाई राजधानी बाहिर सार्न आन्तरिक गृह कार्य थालेको छ। यसका लागि कारागार व्यवस्थापन विभागले नुवाकोटको विदुरमा रहेको 800 रोपनी सरकारी जग्गाबारे अध्ययन गरिरहेको छ। विभागका महानिर्देशक दुर्गा प्रसाद भण्डारीका अनुसार सो जग्गा निरीक्षणका लागि गएको कारागार सुधार आयोगको पदाधिकारी टोलीले मंगलबार स्थलगत जानकारी समेत लिइसकेको छ। पूर्वपक्षमा रहेका कैदी राख्ने र हाल प्रस्तावित जग्गामा बन्ने कारागारमा अदालतबाट कसुर प्रमाणित भएका कैदीलाई राख्ने सरकारको योजना रहेको छ। माओवादी सभासद देवी खड्काको संयोजकत्वमा गठित कारागार सुधार आयोगमा रहेका पदाधिकारीहरूले कारागारमा देखेका विकृति तथा कमी कमजोरी हटाउने विषयमा अध्ययन गरिरहेको छ। केन्द्रीय कारागारलाई नुवाकोटमा सार्ने तयारी शीर्षकको समाचार छ भने राजधानी दैनिकले नै दोस्रो पृष्ठमा अर्थ सचिवको 2 मिनेटको बिलौना पनि सुनेनन् सभासदले शीर्षकको समाचार प्रकाशित गरेको छ। माननीय ज्यूहरू, 2 मिनेट नभए 2 मिनेट बैठक बस्न सकिँदैन, मलाई सन्चो नभएर समयमा आउन सकिन, केही भन्छु भनेर नसकेरै भए पनि यहाँसम्म आएको छु। संसदीय समिति बैठक टुङ्ग्याइसकेपछि पुगेका अर्थ सचिव कृष्ण हरि बास्कोटा बुधबार यसो भन्दै बिलौना गाइरहेका थिए। प्रसङ्ग हो अन्तर्जातीय विवाहका जोडीलाई राहत स्वरूप दिने प्रोत्साहन बाबतको भत्ता सरकारले लागू गरेको अन्तर्जातीय विवाहका जोडीलाई दिने प्रोत्साहन बाबतको भत्ता रकमको र दलित समुदायको उत्थानका लागि भएका अन्य कार्यक्रमबारे जानकारी लिन बोलाइएको बैठक स्थगित भएपछि पुगेका बास्कोटा सभासदसँग 2 मिनेट समय निकाल्न अनुनय गरिरहेका थिए। अर्थ सचिवको 2 मिनेटको बिलौना पनि सुनेनन् सभासदले, राजधानी दैनिकले प्रकाशित गरेको छ।
दर्शकवृन्द, त्यसै गरी मलाई धोका भयो देउवाको भनाइमा तेस्रो पृष्ठमा अन्नपूर्ण गरिएको छ।
समाचार विस्तारमा नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले आफूलाई पार्टी सभापति सुशील कोइरालाले धोका दिएको आरोप लगाएका छन्। धनगढीमा बुधबार कार्यकर्तालाई सम्बोधन गर्दै नेता देउवाले यस्तो आरोप लगाएका हुन्। पार्टी सभापति कोइरालाले आफैले पठाएका 3 जना दूतको समेत सल्लाह नमानेर कुरा फेरे। देउवाले भने उनले आफै मध्यस्थताका लागि पठाएका डाक्टर रामशरण महत, कृष्ण सिटौला र नरहरि आचार्यको पनि सल्लाह मानेनन्। देउवाले उपाध्यक्ष र महामन्त्री मनोनयनका बेला सभापति कोइरालाले आफूलाई संसदीय दलको नेता बनाउने घोषणा गरेको तर पछि त्यो कुरा गरिन भनेर कुरा फेरेको बताए। सभापतिले मलाई संसदीय दलको नेता बनाउँछु भने उपाध्यक्षमा रामचन्द्रजी र महामन्त्रीमा सिटौला मनोनयन गर्ने भन्ने कुरा गरे तर अन्तमा त्यो पनि फेरे। देउवाले भने आफूले यसअघि 3 पटक म्याद थपेर अधिवेशन गरौँ भन्दा पनि पार्टी सभापतिले नमानेको देउवाको भनाइ थियो। दर्शकवृन्द, त्यसै गरी हामी जाँदैछौँ अब अन्नपूर्ण पोस्टको पाँचौं पृष्ठमा रहेको समाचार र शीर्षक रहेको छ सहमति गरी अघि बढ्न प्रतिबद्ध। जुन समाचार अघि निर्मलजीले यहाँलाई सुनाइसक्नु भएको छ, यसको ठिक तल रहेको अर्को समाचार म लिँदैछु। राशन कार्डबारे अध्ययन गर्न बनेको समितिले काम पूरा गरेन। दैनिक उपभोग्य वस्तुमा विद्यार्थीलाई सहुलियत दिने विषयमा अध्ययन गर्न गठित कार्यदल तोकिएको कार्यावधिभित्र जिम्मेवारी पूरा गर्न असफल भएको छ। सरकारले गत पुस 20 गते प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरेको थियो। यसको म्याद एक साता तोकिएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि महँगो बजार भावका कारण विद्यार्थी बढी मर्कामा परेको महसुस गरेर सरकारले सहुलियत दिन कार्यदल गठन गरेको थियो। सरकारले त्यतिखेर एक साताभित्र राशन कार्डबारे प्रारम्भिक निर्देशिका तयार गर्न कार्यदललाई निर्देशन दिएको थियो। त्यसैगरी नागरिकको तेस्रो पृष्ठमा रहेको समाचार उपचार खर्च पाउने परराष्ट्र मन्त्री श्रेष्ठ नै पहिलो शीर्षकको लिँदैछु। दर्शकवृन्द, सरकारी खर्च मितव्ययितामा जोड दिइरहेका प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्ववर्ती सरकार जस्तो आर्थिक सहायता र औषधि उपचार शीर्षकमा रकम बाँडेका छैनन्। विगतमा प्रधानमन्त्री राहत कोष वा विशेष निर्णयबाट बाँडिने त्यस्तो लाखौं रकममा पीडित भन्दा पहुँचवालाको हाली मुहाली रहेको ठहर गरी भट्टराईले पैसा बाँड्न रोकेका हुन्। राहत, सहायता वा औषधोपचारका नाममा तोक लगाएर बाँड्ने रकम दुरुपयोग भएको जानकारी आएपछि प्रधानमन्त्रीले सुरुदेखि नै कसैलाई पनि एक रुपैयाँ पनि दिनुभएको छैन। भट्टराईका स्वकीय सचिव विश्वदीप पाण्डेले भने जसले पाउनुपर्ने हो उसैको हातमा पर्ने गरी मापदण्ड बनाएर मात्र वितरण गर्नुपर्छ भन्ने मान्यता उहाँको छ। त्यसैगरी नागरिकको चौथो पृष्ठमा रहेको समाचार लिँदैछौँ हामी। भारत पुगेर चन्दा बुझाउँछन् व्यापारीहरू शीर्षकमा। व्यापारिक प्रतिष्ठान अगाडि नै बम राख्न थालिएपछि यहाँका व्यापारीहरू आपराधिक समूहलाई माटो रकम बुझाउन बाध्य भएका छन्। मलाई जहाँसम्म लाग्छ यो मोटो रकम हुनुपर्छ, यसमा गल्ती भएको छ। जनतान्त्रिक तराई मधेस पार्टीको नाम लिँदै चन्दा माग्ने समूह नदिए विस्फोट गराउने भन्दै फोन मार्फत धम्क्याउने गरेको व्यापारीहरू बताउँछन्। आपराधिक समूहको धम्कीले 6 महिनादेखि हैरान छौं, एक व्यापारीले भने धेरै अगाडि बम राख्न थालेपछि डरले पनि रकम बुझाउनै पर्यो। उनका अनुसार केही व्यापारीले भारतको पालिया पुगेर उक्त समूहलाई रकम बुझाउने गरेका छन्। त्यसैगरी नयाँ पत्रिकाको दोस्रो पृष्ठमा रहेको समाचार शम्भु भारती पक्राउ, जुन अघि नै हामीले यहाँलाई बताइसकेका छौँ। प्रचण्ड किरणको पनि हामीले यहाँलाई सुनाइसकेका छौँ। नयाँ पत्रिकाको तेस्रो पृष्ठमा समावेश गरिएको समाचार हामी लिँदैछौँ। दर्शकवृन्द, अध्यागमनका कर्मचारीको फेरदल, 106 जनाको कार्य सरुवा शीर्षकमा रहेको छ। गृह मन्त्रालयले अध्यागमन विभाग र अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको फेरबदल गरेको छ। गृहले अध्यागमन विभाग र कार्यालयमा कार्यरत 53 कर्मचारी सहित 106 जनाको काज सरुवा गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन कार्यालय भ्रष्टाचार अनियमितताको अखडा बनेको भन्दै त्यस अन्तर्गतका कार्यालयमा 2 वर्षभन्दा बढी काम गरेका सबै कर्मचारीलाई फेरबदल गर्न यसअघि गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। अध्यागमन कार्यालयका कर्मचारीकै भ्रष्ट प्रवृत्तिले विगतमा रातो पासपोर्ट दुरुपयोग लगायतका घटना बढेको अख्तियारले जनाएको छ।
रक्सीको नशामा प्रहरीलाई हान्यौं शीर्षकको समाचार राजधानी दैनिकले चौथो पृष्ठमा प्रकाशित गरेको छ। 4 दिन अघि प्रहरीको हतियार खोसेर प्रहरीलाई नै आक्रमण गर्ने अभियुक्तहरूले आफूहरूले मादक पदार्थ सेवन गरेकै कारण केही थाहा नभएर प्रहरीलाई आक्रमण गरेको बताएका छन्। माघे संक्रान्तिको दिन थियो, हामी बिहानैदेखि मासु र रक्सी खाएर रमाइलो गरेर बसिरहेका थियौँ। 81 प्रहरी आएपछि मातेको सुरमा के के भयो थाहा भएन, अभियुक्त प्रेम तामाङले भने। प्रहरीले पक्राउ गरेका 8 जनालाई बुधबार सार्वजनिक गरेको गरेको पत्रकार सम्मेलनमा अभियुक्तहरूले यस्तो बताएका हुन्। रक्सीको नशामा प्रहरीलाई हान्यौं शीर्षकको समाचार छ भने काभ्रेमा समातियो प्रतिबन्धित रक्तचन्दन शीर्षकको अर्को समाचार पनि म लिँदैछु। यसै पृष्ठबाट प्रतिबन्धित रक्तचन्दन गैरकानुनी रूपमा चीनतर्फ लगिएको अवस्थामा प्रहरीले बुधबार अरनीको राजमार्गको दोलाल घाटबाट पक्राउ गरेको छ। प्रहरीले आफूले पक्राउ गरेको दावी गरे पनि स्थानीयवासीहरूले भने प्रहरी चौकीले छाडेको रक्तचन्दन आफूहरूले समातेर प्रहरीलाई बुझाएको बताएका छन्। प्रहरीका अनुसार बा 2 ख 7434 नम्बरको मिनी भ्यानमा लुकाई लैजान लागेको 150 केजी परिणामको 14 गोलिया अवैध रक्तचन्दन दोलाल घाट प्रहरी चौकीले पक्राउ गरेको हो। प्रहरी चेकजाँचकै क्रममा बा 8 6 7847 नम्बरको टाटा सुमो गाडीसँगै यो भ्यान सामान्य ठोकिएपछि विवाद मिलाउने क्रममा पल्स बटम बनाएर गाडीमा रक्तचन्दन लैजान लागेको पत्ता लागेको थियो। काभ्रेमा समातियो प्रतिबन्धित रक्तचन्दन शीर्षकको समाचार छ भने मूल्य वृद्धिको विरोधमा विद्यार्थी आन्दोलन शीर्षकको समाचार पाँचौं पृष्ठमा प्रकाशित गरिएको छ।